समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese. सङ्गीत जीवन जिउने एउटा अभियान हो, एउटा प्रेरणा हो, एउटा स्रोत हो, खुसी हो, हौसला हो। हरेक क्षणका लागि सङ्गीतले उति नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नमस्कार, आदरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। सानै उमेरदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएका एकजना यस्ता युवा जो सानै उमेरदेखि सङ्गीतलाई अँगाल्नुभयो र स्कुले जीवनदेखि नै आफ्नो आवाजबाट अरूको मन चोर्ने गर्नुहुन्थ्यो। 1.5 दशकभन्दा लामो समयदेखि साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ। लामो समयदेखि अस्ट्रेलियामा बसोबास गर्दै हुनुहुन्छ र पछिल्लो क्रममा उहाँको सार्वजनिक भएको गीत कति बज्यो भनेर सोधमकीले पनि निकै चर्चा बटुल्न सफल भयो। अस्ट्रेलियामा हुने विभिन्न साङ्गीतिक प्रस्तुति र साथसाथै अन्य कार्यक्रमहरू प्रस्तुतिहरूमा पनि उहाँको सङ्गीत आवाज सुन्न पाइन्छ र निरन्तर रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो यात्रा अनवरत रूपमा अविरल रूपमा अगाडि बढाइराख्नुभएका गायक इश्वर पोख्रेल अविरल आज हामीसँग कार्यक्रम नेपाल टकको अतिथि हुनुहुन्छ। आउनुहोस्, स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि इश्वर पोख्रेल अविरल। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much Madanji.
आरामै हुनुहुन्छ?
आरामै छु, त्यही कारणले अब स्टुडियोसम्म आइरहेको।
र सधैँभरि आराम रहनुहोस्, कुशल रहनुहोस्। हाम्रो मनैदेखि तपाईँलाई शुभकामना छ। हुन त यो यस कार्यक्रममा हाम्रो पहिलो भेट होइन, तर लामो समयपछि भेट भएको छ र लामो समयपछि भेट भएपछि तपाईँको एउटा आवाज सुन्नलाई म उत्साहित छु र दर्शक पनि हुनुहुन्छ, त्यसैले पनि तपाईँको गीतबाटै कार्यक्रम सुरुवात गर्न चाहेँ।
एक्ज्याक्टली, हजुर, स्योर। लुक्ला टिभीको स्टुडियोसम्म आएँ, यहाँहरूले जुन मलाई अब एउटा अवसर पनि दिनुभएको छ, thank you so much. सुरुवात गीतबाटै गरौँ, ठिकै छ।
हजुर,
मेरो पहिलो गीतबाटै सुरुवात गर्न चाहन्छु होइन। प्राय दर्शकले श्रोताले यो सुन्नुभएको छ कि छैन, तर झन्डै यो 2001 सालमा रेकर्ड गरिएको गीत हो र त्यतिखेर भिडियो पनि बनाएको थिएँ। यो गीत चाहिँ सम्बन्धित यस्तो छ कि यो विदेशमै आउने सम्बन्धित छ गीत। जानु पर्यो नि म त लाहुर, बसे है त्यो मन धानेर, हाँसेर बिदा देऊ है मलाई, आउने छु म चाँडै फर्केर, भोलिको दिनमा रमाउला, भोलिको दिनमा रमाउला, सबै पिर लुकाई हाँसौला, जानु पर्यो नि म त लाहुर, बसे है त्यो मन धानेर।
तपाईँको यो गीतबाट सुरुवात गऱ्यौँ। लाहुर आइपुग्नु भएको छ र मैले अघि कार्यक्रमको सुरुवातमा पनि जोडेँ, 3 वर्ष अगाडि हाम्रो भेट भएको थियो कार्यक्रममा। भनेपछि यो 3 वर्षको दौरानबाट म सुरुवात गर्न चाहन्छु। अब चाहिँ के कस्ता परिवर्तनहरू भए जीवनमा यो पछिल्लो 3 वर्षमा?
त्यस्तो ठुलै परिवर्तन त केही पनि भएको छैन, तर अब विदेशको ठाउँमा आफ्नो काम व्यस्तता त छँदैछ, त्यसको अलावा सङ्गीतलाई पनि निरन्तरता दिने काम गरिरहेको छु। अब समाजसेवा भनौँ, अब सङ्गीत भनौँ, कम्युनिटिज एक्टिभिटिजहरू सबैमा मेरो अब जुन एउटा त्यो गति थियो पहिला, त्यही गति नै छ।
निरन्तरता दिइराख्नु भएको छ, लागि परिराख्नु भएको छ होइन?
एक्ज्याक्टली, हजुर
तपाईँको गीत केही समय अगाडि सार्वजनिक भएको गीत कति बज्यो भनेर सोधम कि, यस गीतले निकै राम्रो चर्चा पायो।
हजुर।
यस गीत तपाईँको साङ्गीतिक जीवनको लागि एउटा राम्रो परिवर्तन या अलिकति फरक परिचय बनाउन सफल गीतका रूपमा हामी लिन सक्छौँ।
सकिन्छ। अब पछिल्लो पटक झन्डै 1 मिलियन प्लसले पनि हेरिसक्नु भएको छ यो गीत। अलिकति लोक बेस्डको मेरो जुन एउटा मेरो भोकल रेन्ज छ पुरानो टोन, त्यसलाई नै निरन्तरता दिने हिसाबले मैले यो गीत गरेको थिएँ। हुन त यसभन्दा पहिला पनि मेरो गीतहरू अरू कतिपय गीतहरू राम्रै दर्शक श्रोताले मन पराउनु भएको गीत थियो, तर अलिकति बिचमा ग्याप पनि कतिपय श्रोता दर्शकले गर्नुभएको थियो होला, तर यो गीतले चाहिँ उहाँहरूलाई सायद कमब्याक भएको महसुस पनि गर्नुभयो होला सायद। म चाहिँ I'm happy भनौँ यो गीतबाट।
र अब झन् त्यसले अझ धेरै उत्साहहरू र अझ कामलाई निरन्तरता गर्नको लागि प्रेरणा थप्छ नि त होइन?
एक्ज्याक्ट,
त्यस्तो हुँदा एउटा बुस्टअप हुने काम गर्छ।
एकदमै एकदमै। अब त्यसपछि मैले लगत्तै अर्को गीत पनि निकालिसकेँ होइन। भले उसको अब आजभोलि के छ भने युट्युबमा भ्युज हेर्ने चलन छ र भ्युजले एउटा गीतको लोकप्रियता मापन गर्ने चलन छ। यो कति बज्यो भन्ने गीतको जति भ्युज नभए पनि पछिल्लोपल्ट त्यो निकालेको गीत एउटा नेपाल सम्बन्धी र एउटा प्रेमिकालाई जोडेर बनाइएको गीत हुनाले त्यो गीत पनि राम्रै जति श्रोताले सुन्नु भएको छ त्यो गीत पनि राम्रै रेस्पोन्स आएको छ। तर जे होस् आस्ते आस्ते त्यो पनि श्रोता दर्शकसम्म पुग्ला पुग्ला।
उकालो लाग्ने क्रममा छ होइन?
हजुर।
प्रवासको साङ्गीतिक जीवन रहर मात्र हो कि व्यावसायिकतामा पनि ढाल्न सकिन्छ? तपाईँ अनुभवी हुनुहुन्छ, त्यस हिसाबले तपाईँलाई म यो प्रश्न सोध्दैछु।
व्यावसायिकतामा पनि ढाल्न सकिन्छ, किनभने केही वर्ष चाहिँ रहर होला, अब एउटा नयाँ परिवेशमा आउँदाखेरि त्यहाँ एउटा नयाँ समाजमा घुलमिल हुँदाखेरि कतिपय कुराहरूमा अब त्यो यत्तिकै भोलिन्टियरली काम पनि गर्नुपर्ने हुन्छ। तर समय बित्दै जाँदा समाजले चिन्दै जाँदा र आफूले पनि अलिकति बढी नै दिएको छु मैले समाजलाई, अब पक्कै पनि त्यो समाजले पनि मलाई अलिकति केही दिन्छ कि भन्ने आश पनि हुँदै जान्छ पछि पछि। र त्यो अवसरमा व्यावसायिकता पनि बनाउन सकिन्छ, नसकिने होइन। र कतिपय हाम्रो साथीहरू हुनुहुन्छ जो निरन्तर सङ्गीतमा लाग्नु भएको छ, उहाँहरूले व्यावसायिक हिसाबले पनि लानुभएको छ। र म
फुल टाइम सङ्गीत गर्न सक्नु भएको छ।
अब फुल टाइमै भनेर जस्तै नेपालमा जसरी बसेर 100% दिन्थ्यो त्यो चाहिँ अलि नसुहाउला त्यसो भन्न, तर जहाँसम्म लाग्छ झन्डै झन्डै आधा आधी भनौँ न त्यो गरिएकै छ र प्रोग्रामहरूमा इन्भल्भ पनि भइएकै छ। त्यस कारणले पनि व्यावसायिक हिसाबले पनि अलिअलि गइरहेको अवस्था हो भनौँ।
के छ तपाईँको साङ्गीतिक क्षेत्रमा चाहिँ दीर्घकालीन योजनाका रूपमा?
त्यस्तो योजना त अब हेर्नु, सङ्गीत गर्दै जाने हो, सिक्दै जाने हो। अब मेरो यस्तो छ, यो टार्गेट छ भन्ने कुरो सङ्गीतमा, गीत सङ्गीतमा खासै हुँदैन।
तर समय यसले धेरै लिन्छ नि होइन? जस्तै तपाईँले रियाज गर्नु पर्यो, त्यसपछि गीत नै तयार गर्नका लागि पनि पहिला त्यो गीतको लिरिक्सदेखि लिएर कम्पोजदेखि लिएर त्यसका लागि गर्ने कम्युनिकेसनदेखि लिएर समयदेखि लिएर धेरै चिजले भूमिका खेलेको हुन्छ।
हो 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 हो, हजुर,
र त्यो पनि एउटा बिग कमिटमेन्ट हो एउटा पारिवारिक व्यक्तिको लागि, जब त्यो प्यासन र आफ्नो रहर अनि त्यसपछि आफूभित्रको खुबीमा मात्र जब सीमित रहन्छ, त्यसले आर्थिक पाटो खेलेन भने धेरै असर गर्छ, अझ प्रवास जस्तो ठाउँमा होइन?
हो हो, एक्ज्याक्टली, हो हो हो,
त्यसले अब त्यसरी नै अगाडि निरन्तरता गर्दाखेरि समस्या आउन सक्ला कि नसक्ला, या फेरि त्यो समयलाई कसरी, मैले अघि बुझिहाल्नुभयो भावेशको भन्न खोजेको व्यवस्थापन के पक्षले आफू मात्रै आबद्ध भइएन, आफ्नो परिवारका सदस्यदेखि लिएर सबैजना प्रभावित हुने हुँदाखेरि आफ्नो निर्णय लिँदा सबैको ठाउँबाट सोचेर निर्णय लिनुपर्ने हुन्छ होइन?
हो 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 हो, एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली। होइन, सोच्नुपर्ने हुन्छ। अब गर्दै जाँदा हुने कुरा हो होइन। अब सङ्गीतमा लाएर ल यसबाट मैले कमाउला र यसैबाट फ्यामिली पनि मैले उहाँहरूलाई फ्यामिलीहरूलाई पनि म सन्तुष्ट बनाउँछु भनेर त्यो भनिहाल्ने अवस्था चाहिँ हामी विदेशमा बसेको मान्छेले अलिकति गर्न नसुहाउला। तर अलिकति व्यावसायिक हिसाबले पनि जानुपर्छ भन्ने मेरो पहिल्यैदेखिको मान्यता हो होइन।
हजुर,
त्यसलाई मैले निरन्तरता दिँदैछु र कसरी हुन्छ आफ्नो एउटा कमसेकम म्युजिकमा इन्भेस्ट गरेपछि त्यसमा भएको लगानी चाहिँ मिनिमम रिटर्न आओस् भन्ने चाहिँ जो जो कोही आर्टिस्टको पनि त्यो मान्यता रहन्छ। मेरो पनि त्यही हो। र अलिअलि साइड इन्कमहरू भइदिएदेखि जे होस् त्यसलाई निरन्तरता लामो टर्मसम्म लान सकिन्छ। त्यसलाई चाहिँ अलिक गाह्रै हुन्छ, तर कोसिस चाहिँ जारी रहन्छ।
यो यात्रा निरन्तर छ र गर्नु पनि पर्यो होइन?
एक्ज्याक्टली।
तपाईँलाई मनपर्ने तपाईँको आइडल गायक अनि गायिका को को हुनुहुन्छ?
हजुर। खासमा गायक भन्नुपर्दा मैले आइडल त जहिले पनि स्वर्गीय स्वर सम्राट नारायण गोपाललाई नै लिन्छु। गायिकामा एक्ज्याक्टली फल्नो गायिका भन्ने मेरो छैन अहिलेसम्म होइन, सायद अब मेल भोकल भएर पनि होला। अब फिमेल स्रष्टाहरू राम्रो राम्रो हुनुहुन्छ, तर प्रायः आफू मेल भएको हुनाले अब एउटा मेल सिङ्गरलाई नै रोजिन्छ होइन।
फिमेलमा तपाईँलाई मनपर्नेमा लाइक मलाई उहाँको चाहिँ म सुन्छु मनपर्छ भन्ने चाहिँ कसको छ?
अहिले अब पछिल्लो पुरानो पुस्ता त मैले भन्न त्यति अब गाह्रै होला, तर पछिल्लो पटक आएर मलाई अन्जु पन्त मनपर्छ आफ्नो पर्सनली होइन। त्यसभन्दा अलि अगाडि पछि जाने हो भने चाहिँ हाम्रो अब कुन्ती मोक्तान जो एकदमै राम्रो होइन गीत सङ्गीतमा उहाँ पुरानो कलाकार राम्रो गर्नुहुन्छ, उहाँलाई पनि मनपर्छ। अब त्यस्तो धेरै नै हुनुहुन्छ होला सायद, अब अहिले मैले ठ्याक्कै।
सुनेपछि त्यसपछि मन फुर्न थाल्छ होइन?
हजुर, एक्ज्याक्टली।
अहिलेको क्रममा अर्को गीत सुनौ, कुन सुनाउनुहुन्छ?
तपाईँलाई मेरो गीत सुनाउँ के?
तपाईँकै गीत सुनौ। पछिल्लो क्रममा चर्चित रहेको यो कति बज्यो भनेर सोधम, यही गीत सुन्न चाहेँ अहिलेको क्रममा।
हुन्छ, ठिक छ। यो गीत हाम्रो एकनारायण भण्डारीजीले लेख्नुभएको, शब्द सङ्गीत उहाँको। यो गीत लोकलयमा आधारित छ। यो गीत सुनाउन चाहन्छु। कति बज्यो भनेर सोधम कि, घर कहाँ पर्यो भनेर सोधम कि, नाम ठेगाना थाहा छैन, बोल्ने नि उपाय छैन, परेर नभुल, अप्ठ्यारोमा फुल्दो रहेछ मन परेको फुल, अप्ठ्यारोमा फुल्दो रहेछ मन परेको फुल, अप्ठ्यारोमा फुल्यो क्यार मन परेको फुल, अप्ठ्यारोमा फुल्दो रहेछ मन परेको फुल, कति बज्यो भनेर सोधम कि, घर कहाँ पर्यो भनेर सोधम कि।
र पक्कै पनि धेरै राम्रो लाइन छ, यदि कसैलाई मन पर्यो भने होइन सोध्नको लागि गीतको लागि चल्छ।
हजुर।
आजकल गीतको लागि मार्केटिङ विभिन्न सोसियल मिडिया लगायत टिकटक लगायतहरूले पनि एउटा भूमिका खेल्ने गरेको छ होइन?
हजुर, हो, एक्ज्याक्ट,
पछिल्लो क्रममा यो पनि एउटा टेक्नोलोजीले लिएको रूपान्तरित हो होइन?
हो,
तपाईँ सम्झिनुहुन्छ होला त्यो 2001मा मैले गीत निकाल्दा भन्नुभयो भने त्यतिखेर क्यासेट निकाल्नलाई नै कति मेहनत गर्नुपर्ने थियो, त्यो गरिसकेपछि बिकाउनलाई त्यस्तै मेहनत खालका थियो, त्यो बाहेक विकल्पहरू थिएनन् होइन?
एकदमै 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 त्यस्तै गाह्रो थियो, हो, थिएन,
कि त रेडियोमा खोज्न जानु पऱ्यो, रेडियोमा ड्रप गर्नु पऱ्यो, क्यासेट लगेर बुझाइन्थ्यो, लाइनमा बस्थ्यो, लाइब्रेरीमा कति समयसम्म बस्थेन।
एक्ज्याक्ट, हो हो, सही सही हो,
अहिले टेक्नोलोजीले एनी टाइम जसरी पनि प्रयोग गर्न सकिएको छ, त्यसले सहयोग त पक्कै पुऱ्याएको छ होला नि त होइन गीत सङ्गीत गायक स्रष्टाका लागि त?
एकदमै जसरी पनि। ए गीतको पपुलारिटी हुन, स्रष्टालाई चिनाउन, वर्ल्ड वाइड हुनलाई एकदमै टेक्नोलोजी सहयोग गरिरहेको छ अहिले डिजिटल मार्केट भएको हुनाले सबै कुराहरू। अब जस्तै तपाईँले टिकटकको कुरा गर्नुभयो, अब कतिपय गीतहरू मान्छेले नसुनेको गीतहरू टिकटकमा कसैले गरेको खण्डमा त्यो थाहा भएर अनि त्यहाँबाट मान्छेले बल्ल लिङ्क खोज्दै गएर अनि युट्युबमा हेर्ने चलन छ आजभोलि होइन। अब त्यस्तै गरेर अब इभन युट्युब त अब भन्नै परेन, अब युट्युब त एउटा ठुलो आम्दानीको स्रोतको माध्यम भइसकेछ अब वर्ल्ड वाइडै भनौँ।
भइसक्यो।
भर्खर नेपालमा त अब केही वर्ष मात्रै भयो डिजिटलाइज नेपाल हुँदैछ आस्ते आस्ते। कतिपय स्रष्टाहरूले आफ्नो स्वयं आफ्नो च्यानलहरूबाट पनि राख्ने चलन छ, अनि आफूले उहाँहरूले आइडिया लगाउनु भएको छ कसरी प्रमोसन गर्ने। जस्तै पहिलाको जस्तो अब अवस्था रहेन। पहिला हामी अब अडियो रेडी गरेर हामीले विभिन्न कम्पनीमा गएर ल मेरो यो एल्बम छ तपाईँ निकाल्नै पऱ्यो कम्पनीबाट भन्ने चलन थियो, र अहिले अब एल्बम निकाल्ने चलन पनि अब हराइसक्यो। अब त्यसपछि सिडीको चलन थियो, त्यो पनि हराइसक्यो भनौँ न।
हराइसक्यो,
गर्दाखेरि एउटा एउटा सङ निकाल्यो अनि त्यो चाहिँ आफै मार्केटिङ गर्यो होइन, त्यसलाई सबै आफैले के कसरी अब प्रचार प्रसार गर्न सकिन्छ सबै एउटा कलाकारले गर्न सक्ने अवस्था भइसक्यो, र कुनै पनि अब कम्पनीमै गएर गर्नुपर्ने अवस्था पनि रहेन।
अवस्था छैन। त्यो भनेपछि म्युजिक कम्पनीलाई चाहिँ घाटाकै विषय हो यो।
घाटा त उहाँहरूलाई अब उहाँ त्यस्तो पनि नहोला, सबैजना त्यो पनि आफ्नै फरक फरक कोणबाट सोच्नुहुन्छ होला होइन। कम्पनीहरू त्यसरी अब ल बन्दै होला नि भन्नु त अब अलिकति अप्ठ्यारै होला होइन। तर अधिकांश कलाकारहरू जो आफैमा विश्वास गर्नुहुन्छ, जसले म पनि आफै गर्न सक्छु भन्ने त्यो एउटा भावना जागृत गर्न सक्नुहुन्छ, उहाँहरूले आफै पनि गर्न सक्नुहुन्छ। अहिले आफै पनि रातारात उहाँहरू रातारातै सुपरहिट पनि हुनुभएको छ।
हुनुभएको छैन। एउटा गीत तयार पार्न सामान्यतया कति समय लाग्छ र के के तत्त्वले भूमिका खेल्छ त्यसमा?
हेर्नुहोस्, अब नेपालमा गर्नु र यहाँ गर्नु फरक छ। हामी विदेशमा बस्ने मान्छे र नेपालको परिप्रेक्ष्यमा बिल्कुल फरक हुन्छ। अब एउटा नढाँटिकन भन्नुपर्दा नेपालमा प्रोफेसनलिजम भन्छ नि एउटा, त्यो चाहिँ अलिकति कमी छ। त्यो हामीमा पनि थियो, नेपालमा हुँदा हामी स्वयंमा थियो। हामीले कतिपय मान्छेलाई हामी कतिपय मान्छेले हामीले प्रमिस गरेका हामी आफै गर्न सक्दैनौँ।
हजुर, हामी नेपालीले नेपाल बन्ने त हो होइन?
जस्तै म पनि यो नेपालमा भएको अहिले तपाईँको स्टुडियोमा तपाईँले भनेको एक्ज्याक्टली टाइममा म आउन सक्दिनँ होला, विभिन्न कारणहरू फ्याक्टरहरू विभिन्न हुन्छन् होइन।
हो।
त्यस्तै चाहिँ अब नेपालमा पनि उहाँ अब सबैको समस्या होला भनौँ, र कतिपय अलिकति नेपालीको आफ्नो अल्छीपना पनि हुन्छ र एउटा त्यो बोलेको पुरा कुरा गर्न नसक्ने र कुनै पनि कन्ट्र्याक्ट, लिगल कन्ट्र्याक्टहरू केही पनि नहुने, त्यो कारणले गर्दाखेरि कुनै पनि काममा ढिलाइ सुस्ती हुन्छ। अब यो म्युजिक फिल्ड भनेको अब जोस चल्यो भने मान्छेले आज भर्खरै एउटा गीतकारसँग भेटेँ, मलाई एउटा यस्तो प्रकारको गीत लेख्नु भन्यो, आज साँझ मुडमा भयो भने उहाँले आजै साँझै गीत लेखिदिन सक्नुहुन्छ, भोलि बिहान तपाईँको एरेन्जरकोमा पुग्छ, पर्सि तपाईँको एरेन्ज रेडी हुन्छ, नेक्स्ट 3 दिनमा तपाईँले भोकल पनि गर्न भ्याउनुहुन्छ। त एक हप्ताभित्रमा तपाईँले गीत रेडी गरेर भिडियो, त्यसको भिडियो पनि खिचेर मोडलहरू सबै राखेर भिडियो रेडी भएर नेक्स्ट 3-4 दिनमा आउट पनि भएको कथाहरू छ होइन। अब कतिपय कुराहरूमा हाम्रै कुरा गर्नुहुन्छ भने हामी 6 महिना पनि कुरेका छौँ होइन। त्यस कारणले विदेशमा बस्नु अब त्यो अलिकति बेफाइदा पनि छ होइन। नेपालमा भएको त्यो सायद छिटो छरितो हुन्थ्यो होला, हाम्रो अप्सनहरू धेरै हुन्थ्यो होला, या सीमित व्यक्तिभन्दा हामी अलिकति फैलिएर जान सकिन्थ्यो होला, अप्सनहरू बढी हुन्थ्यो होइन।
हजुर, सकिन्थ्यो होला।
त्यस कारणले अलिकति कम्युनिकेसनको कुराहरू हुन्छ।
तपाईँको जस्तै एउटा गीत तयार पार्ने विषयमा अघि कुराकानी आयो र कतिजनाले के पनि भन्ने गर्नुभएको छ भने विदेशमा बसेर गर्न गाह्रो छ भन्ने कुरा भनेको एक्सक्युज मात्र हो। अहिले मैले चलाएको फेसबुक इन्डियामा पनि देखिन्छ, नेपालमा पनि देखिन्छ, मैले राम्रो गीत युट्युबमा हाल्यो भने त्यो विश्वभरि देखिन्छ, त्यसैले पनि नेपालमै हुनुपर्छ भन्ने छैन, राम्रो चिज प्रस्तुत गर्न सकियो भने जहाँबाट उदाउन पनि सकिन्छ भनेर टिप्पणी गर्नेहरू पनि हुनुहुन्छ। त्यो टिप्पणीलाई कसरी लिनुहुन्छ तपाईँ?
केही हदसम्म त्यो पनि सही कुरा हो। जस्तै तपाईँ अलराउन्डर हुनु पऱ्यो कि त्यसको लागि तपाईँ गिटार आफै बजाउनु पऱ्यो, तपाईँ एरेन्ज आफै गर्न सक्ने हुनु, गीत पनि आफै लेख्न सक्ने, म्युजिक आफै कम्पोज गर्न सक्ने, र इभन आफ्नो घरमा एउटा रेकर्डिङ स्टुडियो, सानो होम स्टुडियो सेटअप पनि भएको त्यो भयो भने त सकिन्छ। त्यो कतिपय विदेशमा बस्नेले गर्नु भएको छ जस्तो। तर मलाई चाहिँ त्यो सबै प्रकारले हेर्दाखेरि अलिकति क्वालिटीमा कतै कमी आउने हो कि भन्ने जस्तो फिल लाग्छ होइन। तर त्यही हो, म अलराउन्डर हुनु पऱ्यो, मल्टी ट्यालेन्टेड हो भने उहाँहरू सक्नुहुन्छ,
त्यसको लागि फेरि समय त्यही अनुसारले धेरै चाहिने होला होइन?
समय म्यानेज पनि गर्नु पऱ्यो। हो एक्ज्याक्टली।
तपाईँ नेपालमा साङ्गीतिक क्षेत्रमा अथवा सङ्गीतका क्षेत्रमा कुनै औपचारिक ट्रेनिङ लिनुभएको थियो?
मैले झन्डै 3 वर्ष 4 वर्ष जति मैले शास्त्रीय सङ्गीत सिकेको हो होइन। त्यसपछि अब लगत्तै अब एल्बम निकाल्ने, गीत रेकर्डिङ गर्नेतिर लाग्यो। त्यसपछि सङ्गीतलाई अब भनौँ न शास्त्रीय सङ्गीतलाई निरन्तरता दिएन, त्यसपछि विदेश आइयो होइन।
हजुर,
तर जो बेसिक नलेज भनौँ न, बेसिक नलेज म्युजिकमा चाहिँ अलिकति मैले हासिल गरेँ।
हासिल गर्नुभएको छ।
हजुर।
एउटा सफल गायकमा हुनुपर्ने गुणहरू के के हुन् तपाईँको विचारमा?
अब एउटा सामान्य दर्शक श्रोताले पनि सुन्दाखेरि त्यो गीत सुरमा छ भन्ने थाहा हुनु पऱ्यो, त्यो सुर त्यो एकदम इम्पोर्टेन्ट भयो होइन।
हजुर हजुर।
अब सुरमा गाउनु पऱ्यो गायकले। अर्को तालको कुरा हुन्छ होइन, सुर ताल बुझ्ने हुनु पऱ्यो, ताल कुन अब जस्तै टाइमिङ भन्छ होइन, सुर र ताल यो एकदमै महत्त्वपूर्ण कुनै पनि गायकलाई होइन। त्यो नै छैन भने त अब गायक बन्नु गाह्रै हुन्छ। अब हुन त आजकल अब जो पनि गायक बन्न त्यस्तो गाह्रो पनि छैन, फेरि स्वयं मदनजी पनि गायक बन्न सक्नुहुन्छ। तपाईँले अलिकति अलिकति लयमा गाइदिनु भने बिग्रेको सबै मेसिनले बनाउने पनि चलन छ, ट्युनिङ सबै चलन हुन्छ होइन, त्यस्तो गाह्रो पनि छैन। तर राम्रै साँच्चै गायक बन्ने हो, साँच्चै म एउटा कलाकारिताबाट चिनिने हो भनेर यदि कोही मार्केटमा आउन चाहनुहुन्छ, आफ्नो क्षमता देखाउन चाहनुहुन्छ भने केही समय चाहिँ म्युजिक, गीत सङ्गीत, सुर ताल, त्यो औपचारिक ज्ञान भयो भने चाहिँ एकदमै राम्रो, एकदमै एकदमै एकदमै।
सबैभन्दा राम्रो उत्कृष्ट त्यसमा हुन्छ होइन। तपाईँ अस्ट्रेलियामा बसोबास गरिराख्नु भएको छ। अस्ट्रेलियामा नेपाली साङ्गीतिक क्षेत्रमा लाग्ने प्रशस्त धेरै नै साथीहरू हुनुहुन्छ र साङ्गीतिक प्रस्तुतिहरू गरिराख्नु भएको छ। विभिन्न समयमा साङ्गीतिक कोसेलीहरू बाहिर निकाल्नुहुन्छ अनि विभिन्न साङ्गीतिक कोसेलीका लागि यात्रा पनि गर्नुहुन्छ र कम्युनिटी ग्रो हुँदाखेरि कम्युनिटी बेसिसमा धेरै कार्यक्रम हुन्छ, अवसरहरू पनि प्राप्त गरिराख्नु भएको छ।
एक्ज्याक्ट, हजुर।
अस्ट्रेलियामा रहनुभएका नेपाली कलाकार तपाईँहरूको बिचको सम्बन्ध चाहिँ कस्तो छ?
एकदमै राम्रो छ जस्तो लाग्छ है मलाई। त्यस्तो खासै एकअर्काको खुट्टा तान्नुपर्ने प्रवृत्ति छैन जस्तो लाग्छ हामी कलाकारमा है, किनभने आफ्नो क्षेत्र हो, आफ्नो सबैको आफ्नै कला छ।
हजुर हजुर।
जस्तै मदनजीको बोल्ने कला छ भने अर्को एबिसिडीले बोलेर ल मदनजीलाई मैले फ्लप पार्छु भनेर आओस्, त्यो छैन कि तपाईँमा जे क्षमता छ तपाईँले त्यही प्रस्तुत गर्ने हो। एबिसिडीले जे जस्तो क्षमता छ उहाँको कस्तो बोल्ने कला छ उहाँले आफूले प्रस्तुत गर्ने होइन। त्यो चाहिँ अब मैले कसरी गीत गाउँछु, मेरो गीतको चोइस कस्तो हुन्छ, मेरो प्याटर्न कुन छ, त्यो मेरै हुन्छ, मेरो पहिचान आफ्नो मेरो छुट्टै छ। अर्को साथीको आफ्नै तरिकाको हुन्छ, उहाँको आफ्नै प्रस्तुति होला, उहाँको स्टेज पर्फर्मेन्स छुट्टै होला, आफ्नो आइडेन्टिटी छुट्टै हुन्छ होइन। तर कसैले कसैलाई लौ प्रतिस्पर्धा गर्नुपर्छ भनेर प्रतिस्पर्धा गर्नुपर्ने हो
म वरिष्ठ हुँ भन्ने खालको त छैन नि होइन?
त्यस्तो आवश्यकै छैन, त्यो त आफूले कामबाट देखाउने हो नि त।
होइन त, कोही कोही साथीहरूले त्यस्तो व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो अहिलेसम्म त्यस्तो वरिष्ठ हुन्छु भन्ने त्यो वरिष्ठ आफै बनेर होइन नि, त्यो त दर्शक श्रोताले माया गरेर हुने हो नि त। उहाँहरूले क्यालकुलेसन गरिराख्नु भएको छ, भोलि होइन दुई चार ठाउँमा तपाईँ प्रोग्राम गर्न जानुहोस् त तपाईँले साथीभाइहरूको त्यो दर्शक श्रोतासँग कसरी बिहेभ गर्नुभएको छ, त्यो एउटा तपाईँको प्रस्तुति होइन, त्यो हरेक कुराले उहाँहरूले जज गर्नुहुन्छ।
त्यो चिजले
आफैले आफैलाई म वरिष्ठ हो भन्न थालेँ भने त होइन, त्यो त एउटा भ्रम।
होइन, कसैको व्यवहार पनि हुन्छ त होइन, नेचर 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 नै त्यस्तो हुने खालका हुन्छ या फेरि कोही साथीहरूले अब जस्तै साङ्गीतिक क्षेत्रमा मन नपर्दा अथवा त्यो खालको आफ्नो साथीहरूको बिचमा त्यो खालको रवाफ देखाउने प्रचलन हाम्रो नेपाली समुदायमा हुने गर्छ।
यस्तो अब यसलाई के स्वाभाविक पनि भन्छु है म, त्यो अलिकति स्वाभाविक पनि हुन्छ, किनभने कुनै पनि क्षेत्रमा भन्नुहोस् तपाईँले अलिकति मान्छेमा केही खुबी छ भने, इङ्ग्लिसमा नेपाली शब्दलाई खुबिलिटी बनाएको छन् होइन, खुबिलिटी छ भने अलिकति स्वाभिमान जसकोमा नै बढ्छ, अलिकति भित्र हुन्छ नै। त मदनजीलाई म पनि बोल्छु राम्रोसँग ए भन्ने त्यो घमण्ड हुन्छ। त्यो घमण्ड भनेको त्यो I think यो ज्या भित्र खुनमै लिएर आएको चिज होला जस्तो लाग्छ मलाई के, र संस्कारै भनौँ न एक हिसाबले।
हजुर,
त्यो थोरै घमण्ड भएन भने फेरि भोलि सफलताको अगाडि बढ्ने एउटा माध्यम पनि हुन्न कि जस्तो लाग्छ। एउटा इक्स जस्तो हुन्छ नि, तँभन्दा म के कम भनेर त्यो राम्रो पनि हो जस्तो लाग्छ मलाई, सधैँ नेगेटिभ हुँदैन त्यो। त्यसले चाहिँ अझै अझै राम्रो हुने, अझै अगाडि बढ्ने त्यो।
अगाडि बढाउनको लागि त्यसले साथ सहयोग गर्छ होइन।
एक्ज्याक्ट,
हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा छौँ। अर्को मैले बुझ्न चाहेको विषय, अस्ट्रेलियामा कलाकारहरूको सङ्ख्या बढिरहँदाखेरि र अवसरहरू पनि बढिरहेका छन्, जुन सम्भवतः राम्रो विषय पनि हो। तर पहिला पहिलाका कार्यक्रमहरूमा केही वर्ष अगाडिसम्म अथवा केही समय अगाडिसम्म पनि स्टिल पनि होला, पहिला हामीले सुन्ने भनेको कार्यक्रमहरू आयोजना हुँदा आयोजकका तर्फबाट नेपालबाट आएका कलाकार र अस्ट्रेलियामै बसोबास गर्ने कलाकारका बिचमा व्यवहारको फरक हुन्छ भन्ने निकै धेरै चर्चा रह्यो।
हजुर।
त्यो चर्चा सँगसँगै पछिल्ला दिनहरूमा अर्को चर्चा के थपिएको छ भने नेपालबाट आएका कलाकारहरूलाई बस्ने, खाने र पारिश्रमिकसम्मको धेरै नै राम्रो व्यवस्था हुने, तर स्थानीय स्तरका कलाकारका लागि पारिश्रमिक दिन नचाहिएको, हाम्रो च्यारिटीको कार्यक्रम हो, हाम्रो कार्यक्रम घाटामा जाँदैछ या यो चिजको लागि हामीसँग बजेट छैन या अर्को कार्यक्रममा सहयोग गरौँला या चाहिँ यो प्लेटफर्म हुन्छ भनेर पारिश्रमिक नदिन खोजिने या फेरि कसैले माग्यो भने ठिक छ तिम्रो प्रस्तुति राख्दिन भन्ने खालको व्यवहार हुने गरेको सुनिएको छ। तर तपाईँ धेरै कार्यक्रममा आबद्ध हुनुहुन्छ, तपाईँ आयोजक पनि हो, तपाईँ कलाकार पनि हो, धेरै जसो धेरै कार्यक्रमको कलाकार हो र विभिन्न कार्यक्रममा सहयोगी हात पनि हुनुहुन्छ। यो विषयमा चाहिँ के हो अवस्था, छर्लङ्ग पारिदिनु पर्यो ईश्वरजी।
तपाईँले सुनेको यो कुरा चाहिँ 90% सही हो होइन। अब नयाँ समाजमा नयाँ मार्केटमा अब कुनै पनि मान्छे आउँदाखेरि केही न केही अब त्यहाँ बाधा अडचनहरू हुन्छ नै। अब भर्खरै फ्रेस आर्टिस्टलाई चाहिँ प्लेटफर्म चाहिएको हुन्छ, उनीहरू प्लेटफर्म खोज्दै जाने क्रम पनि हुन्छ।
र यदि कसैले अलिक बढी नै योगदान गरेको छ या अरू कसैलाई मार्केटले नै खोज्छ भने तिनीहरूलाई गर्ने व्यवहार पनि फरक हुन्छ। यो म स्वयं पनि गुज्रेको अवस्था हो यो, होइन। र हुन त म 10 वर्ष अगाडि अस्ट्रेलियामा आएँ, त्यतिखेर म फेरि आफै नै प्लेटफर्म खोज्न पनि जान्थेँ, जाने अवस्था थियो, किनभने नयाँ थियो नि त, एरिया सबै नयाँ थियो, मान्छे सबै नयाँ थिए, परिचय गर्नु थियो, एउटा मेरो कला देखाउनु थियो, त्यो एउटा प्लेटफर्म चाहिन्छ नि सुरुमा।
हजुर।
तर जब एउटा सर्टेन हुन्छ नि टाइम, जति अब मेहनत गरिँदैछ, अब त्यो देखिँदैछ, मान्छेहरूले देख्दैछन्, तर पनि त्यसलाई चाहिँ बारम्बार मान्छेले फेरि त्यसलाई दुरुपयोग गर्न चाहने चेष्टा पनि धेरै नै हुन्छ। म चाहिँ यो कुरामा चाहिँ धेरै आवाज उठाएर आएको हो र मैले कतिपय साथीहरूलाई पनि भन्छु, मेरै सङ्गीतकै फिल्डकै हामी साथीहरूलाई बस्दाखेरि यस चर्चा हुँदाखेरि किन यस्तो व्यवहार गरिन्छ, ठिक छ नेपालबाट आउने कलाकारहरूलाई पनि सम्मान गर्नुपर्छ, उहाँहरू पनि आफ्नै उ छ, उहाँहरूले त अझ 100% नै उहाँ गीत सङ्गीतलाई दिनुभएको छ। हाम्रो एनिवे हाम्रो यो एउटा हबीकै रूपमा किन नहोस् या हामीले पार्ट टाइमै किन नगरौँ, तर हामीलाई उहाँहरूलाई भन्दा अलिकति थोरै मिनिमम उहाँहरूलाई जस्तै 100% गर्नु न, हामीलाई कमसेकम 25% त हामीलाई गर्न सक्नुहुन्छ नि, होइन। त्यो त कुनै पनि संस्थाहरू गरिब हुँदैन, त्यो गर्न सक्नुहुन्छ। किन आखिर यसरी व्यवहार हुन्छ, यो चाहिँ राम्रो होइन भनेर मैले बारम्बार मेरो साथीहरूलाई अरूलाई धेरै ठाउँमा अरू प्रोग्राम अर्गनाइजरलाई पनि भनिरहेको छु, होइन। यो चाहिँ सायद अलिकति मानसिकता पनि हो, अब नेपाली मानसिकता भनौँ के भनौँ, तर परिआएको खण्डमा धेरै ठाउँमा हामी मेरो साथीहरू हामी लगायत सबैजनाले च्यारिटी पनि प्रोग्राम गरिरहेको छौँ धेरै ठाउँमा, होइन।
तर त्यो आवश्यकता र कज हेरिकन र जस्तै आफूले चाहेर भोलिन्टरी गरियो भने त फरक विषय भयो, तर जबरजस्ती गराइयो भने त गलत भयो नि त, होइन?
कज हेरिकन एकदम। र अब कलाकार आफूमा स्वयंमा पनि निहित हुन्छ, होइन। त्यस कारणले मैले भन्नै पर्ने हुन्छ, कमसेकम मिनिमम स्रष्टालाई, जहाँको स्रष्टा भए पनि जहाँको कलाकार भए पनि उसको कलाको आदर गरेर मिनिमम पारिश्रमिक उहाँहरूले स्वयं आफैले दिने गरेको खण्डमा सायद सबैलाई सम्मान हुन्छ होला, कलाको सम्मान हुन्छ होला। र एउटा आर्टिस्टले एउटा अडियो निकाल्दा कति खर्च हुन्छ, एउटा भिडियो निकाल्दा कति खर्च हुन्छ, त्यसलाई ब्याकग्राउन्डमा उसले मेहनत कति गरे हुन्छ, त्यसको एउटा कदर गर्ने सिस्टम बसालियो भने सायद त्यो चाहिँ सबैलाई राम्रो हुन्छ होला। आखिर यहाँ पनि त बाटोमा बजाएर गाउनेलाई पैसा त दिएको हुन्छ नि, होइन।
दिएकै हुन्छ, होइन?
सो कलाकारलाई सम्मान गर्न सिकौँ, होइन।
कलालाई सम्मान गरौँ, कलाकारलाई सम्मान गरौँ, त्यो गरेपछि कला सधैँ आफ्नो लागि हुन्छ है।
एक्ज्याक्टली।
आजको दिनमा यहाँसम्म आइदिनु भयो, हाम्रा केही जिज्ञासाहरू प्रश्नहरूको उत्तर पनि दिनुभयो र साथसाथै यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई हार्दिक आभार। अन्तिममा तपाईँलाई मनपर्ने स्रष्टाको मनपर्ने गीतको एउटा टुक्रा सुन्दै तपाईँसँग बिदा माग्छु।
हुन्छ। नारायण गोपालज्यूकै गीत गाउन चाहन्छु। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you.
हवस् त, धेरै धेरै धन्यवाद।
Thank you so much Lukla टिभीलाई thank you so much. हाम्रो दुर्गा बन्जाडेज्यूलाई पनि thank you so much. र सबै श्रोता दर्शकलाई माया गरिदिनु होला, आर्टिस्टलाई। केही अब बढी बोलेको भए क्षमा दिनुहोला र सधैँ यहाँहरूको साथ सहयोग र को अपेक्षा गर्दछु। Thank you so much.
उहाँ हुनुहुन्छ गायक इश्वर पोख्रेल अभिरल। उहाँको आवाज सँगसँगै केही अनुभव, भोगाई, वास्तविकता अनि प्रवासमा रहेर सङ्गीतलाई निरन्तरता गर्दाखेरिका चुनौती अनि अवसरका विषयमा पनि कुराकानी गर्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै लुक्ला टेलिभिजन समस्त युनिटका साथमा म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।